नमस्ते सम्पूर्ण साथीहरुमा, आज हामी नेपालको भूगोल खण्ड 5 लिएर आइसकेका छौँ। हामी खण्ड 5 मा विभिन्न नदी नाला सम्बन्धी पढ्नेछौँ र सर्वप्रथम हामी नदी सम्बन्धीको विविध पढ्नेछौँ। र नदीको कुरा गर्नुपर्दा विश्वमा सबभन्दा उच्च स्थानबाट उत्पत्ति हुने नदी कुन हो भन्दाखेरि सबभन्दा उच्च स्थानबाट उत्पत्ति हुने नदी कुन हो भन्दाखेरि अरुण नदी रहेको छन् र जुन 27,690 फिट उचाइबाट उत्पत्ति भएको हो। र यसको कुल लम्बाइको कुरा गर्नुपर्दा यसको कुल लम्बाइ रहेको छ तपाईलाई 513 किलोमिटर र जसमा तपाईले 152 किलोमिटर नेपालमा भएर बग्दछन् यसको लम्बाइ। र चीनको कुरा गर्नुपर्दा चीनको तिब्बतमा तपाईले 361 किलोमिटर चीनको तिब्बतमा बग्ने गर्दछ। र यो उत्पत्ति हुने यसको उत्पत्तिको कुरा गर्नुपर्दा यो तिब्बतको हिमालबाट उत्पत्ति भएको हो। र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ नेपालको सबभन्दा उच्च स्थानबाट उत्पत्ति भएको नदीको कुरा गर्नुपर्दा दुधकोशी रहेको छ, जुन सोलुखुम्बुको दुधकुण्डबाट उत्पत्ति भएको हो। र उल्टो दिशामा बग्ने नदीको कुरा गर्नुपर्दा उल्टो दिशामा बग्ने नदीलाई हामी उल्टो दिशामा बग्ने नदीको कुरा गर्नुपर्दा कर्मनाशा रहेको छ, जुन ललितपुरमा रहेको छ। र एउटै नामले दुईतिर बग्ने नदी कुन हो भन्दाखेरि राप्ती नदी रहेको छ। र दुई नदीको सङ्गमलाई हामीले के भन्छौँ भने दोभान भन्छौँ। र त्यसै गरी यदि तीन नदीको सङ्गम छ भने त्यसलाई त्रिवेणी भन्छन्। र नदीको आकार कस्तो हुन्छ भन्दाखेरि अङ्ग्रेजी अक्षर जुन भी जस्तो हुन्छ। त्यसै गरी हिम नदीको सन्दर्भमा कुरा गर्नुपर्दा हिम नदीको यदि हामी केही यसलाई विश्लेषण गर्यो भने यसरी बुझ्न सक्नुहुन्छ, हिउँ थुप्रिएर तह थपिँदै जाँदा माथिल्लो तहको चापले तलतिर हिउँ बग्ने आउने र हिउँको प्रवाहलाई हिम नदी भनिन्छ। र त्यसै गरी यदि हामी नेपालको सबभन्दा ठुलो हिम नदीको कुरा गर्नु पर्यो भने नेपालको सबभन्दा ठुलो हिम नदी लाङटाङ रहेको छ, जुन 18 किलोमिटर रहेको छ र यो रसुवा जिल्लामा पर्ने हिम नदी हो। र नेपालको सबभन्दा लामो हिम नदीको कुरा गर्नुपर्दा नेपालको सबभन्दा लामो हिम नदी तपाईलाई खुम्बु रहेको छ, जुन 32 किलोमिटर लम्बाइ छ त्यसको र यो सोलुखुम्बुमा पर्दछ। र विश्वको यदि सबैभन्दा ठुलो र लामो हिम नदीको कुरा गर्नुपर्दा ल्याम्बर्ट रहेको छ, जुन 400 किलोमिटर रहेको छ, जुन अन्टार्क्टिका महादेशमा पर्दछन्। त्यसै गरी यदि हामी विश्वको सबभन्दा उच्च स्थानमा रहेको हिम नदीको कुरा गर्नुपर्दा खुम्बु रहेको छ, जुन खुम्बु नेपालमा पर्छन् र यसको कति मिटर उचाइ छन् भन्दाखेरि 7600 मिटर उचाइमा रहेको छ र यो सोलुखुम्बु जिल्लामा पर्छन्। त्यसै गरी यदि हामी तालको बारेमा पढ्नु पर्यो भने ताल सम्बन्धी हामी हेर्न सक्नेछौँ। राष्ट्रिय ताल संरक्षण विकास समिति तथ्याङ्क अनुसार नेपालमा जम्मा 5338वटा ताल रहेका छन्, जम्मा 5338वटा ताल रहेको छन्। र नेपालको सर्वाधिक ठुलो तालको कुरा गर्नुपर्दा नेपालको सर्वाधिक ठुलो ताल भन्नाले ररा ताललाई बुझिन्छ। त्यसै गरी यदि सर्वाधिक गहिरो तालको कुरा गर्नुपर्दा गहिरो ताल तपाईले सेफोक्सुन्डो ताललाई भन्छन्। र त्यसै गरी यदि हामीले सर्वाधिक उचाइमा रहेको तालको कुरा गर्नुपर्दा केजिन सारा ताल रहेको छ, सर्वाधिक उचाइमा रहेको ताल केन्जी सारा ताल रहेको छ, जुन 5002 मिटर उचाइ रहेको छ। त्यसै गरी हिमतालको कुरा गर्नुपर्दा मुलुककै सबभन्दा ठुलो हिमताल चछो रोल्पा हिमताल रहेको छ, जुन तपाईले दोलखा जिल्लामा रहेको छ र यो समुद्री सतहदेखि 4580 मिटर उचाइमा रहेको छ। त्यसै गरी यदि हामी विश्वकै कम उचाइमा रहेको हिमतालको कुरा गर्नुपर्दा कुफुचे हिमताल रहेको छ, जुन कास्की जिल्लामा पर्दछ र यो समुद्री सतहबाट तपाईलाई 2400 मिटर उचाइमा रहेको छ। त्यसै गरी यदि हामी नेपालका केही महत्त्वपूर्ण तालहरूको कुरा गर्नुपर्दा तपाईहरु हेर्न सक्नुहुन्छ रारा एक नम्बरमा हेर्न सक्नुहुन्छ रारा ताल, जुन नेपालको सबैभन्दा ठुलो ताल भनेर हामी यसलाई चिनिन्छौँ, जुन मुगु जिल्लामा रहेको छ र यो समुद्री सतहदेखि तपाईलाई 2990 मिटर उचाइमा अवस्थित छ। र यसको गहिराइको कुरा गर्नुपर्दा यो 167 मिटर गहिराइ रहेको छ र यसको लम्बाइ 5.2 किलोमिटर र चौडाइ कति छन् भन्दाखेरि 2.4 किलोमिटर रहेको छ। र यसलाई गाई वा गोरुको खुर आकारको ताल पनि भन्ने गरिन्छ। र सर्वोच्च स्थानमा माछा पाइने एकमात्र ताल हो यो। र विक्रम सम्वत तपाईले यस्तो खालको क्वेसन तपाईले प्रायः जसो जीकेमा आइ नै रहन्छन्, भन्छन् रारा ताल कहिले तपाईलाई महेन्द्र ताल भनेर नामाङ्कन गरिएको थियो भन्दाखेरि रारा ताल तपाईलाई विक्रम सम्वत 2020 चैत्र 13 मा राजा महेन्द्रले भ्रमण गरेपछि महेन्द्र ताल भन्न थालिएको हो। त्यसै गरी यदि हामी से फोक्सुन्डो तालको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको सर्वाधिक गहिरो ताल भनेर यसलाई बुझिन्छ। तपाईलाई यस्तो खालको जीके क्वेसनहरू पनि आउन सक्ने गर्छ। र यो कहाँ पर्दछन् भने यो डोल्पा जिल्लामा अवस्थित छ र यो समुद्री सतहबाट तपाईलाई 3613 मिटर उचाइमा रहेको छ। र यसको गहिराइको कुरा गर्नुपर्दा 650 मिटर रहेको छ। त्यसै गरी लम्बाइको कुरा गर्नुपर्दा 4.82 किलोमिटर यसको लम्बाइ रहेको छ। र त्यसै गरी यदि चौडाइको कुरा गर्नुपर्दा 161 किलोमिटर यसको चौडाइ रहेको छ, 1.61 किलोमिटर यसको चौडाइ रहेको छ। र यो अङ्ग्रेजी अक्षरको वाइ आकारको ताल जस्तो देखिन्छ। र चिसो, यसमा धेरै चिसो भएको कारण कुनै पनि जीव नपाइने हुँदा यसलाई हामी निर्जीव ताल पनि भनेर भनिन्छ। र यो तपाईलाई यस्तो खालको क्वेसन जीकेमा प्रायः जसो सोधिने गरिन्छ कि निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ भन्दाखेरि निर्जीव ताल भनेर तपाईलाई से फोक्सुन्डो ताललाई चिनिने गर्छ। त्यसै गरी तेस्रो नम्बरमा तपाईहरु हेर्न सक्नुहुन्छ तिलिचो तालको केही हामी विशेषताको कुरा गरिहालौँ। तिलिचो ताल तपाईलाई समुद्री सतहबाट कति माथि रहेको छ भन्दाखेरि 4919 मिटर उचाइमा रहेको यसलाई विश्वकै अग्लो स्थानमा रहेको ताल पनि भनिन्छ। यस्तो खालको तपाईले जीकेमा यसरी सोध्न सकिन्छ, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भन्दाखेरि हामीले भन्न सक्छौँ तिलिचो ताल हो। र यो कहाँ पर्छन् भन्दाखेरि यो मनाङ जिल्लामा पर्छन्। र त्यसै गरी हामी फेवा तालको केही विशेषता कुरा गरिहालौँ। र फेवा ताल कहाँ पर्छन् भने फेवा ताल तपाईले कास्कीको पोखरामा पर्दछ, कास्की जिल्लाको पोखरामा रहेको छ यो ताल। र यो तालको क्षेत्रफलको कुरा गर्नुपर्दा 5.726 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यो तालको बिचमा तपाईलाई बराही मन्दिर भएको कारणले यसलाई बराही ताल पनि भन्ने गरिन्छ। तपाईलाई फेवा ताललाई बराही ताल पनि भनेर बुझिन्छ। यदि तपाईलाई क्वेसनमा सोधिन सक्छ यस्तो खालको क्वेसन, बराही ताल भनेर कुन ताललाई चिनिन्छ भन्दाखेरि हामी भन्न सक्छौँ फेवा ताललाई। त्यसै गरी घोडाघोडी तालको विशेषताको बारेमा छलफल गरौँ। घोडाघोडी ताल तपाईलाई कैलाली जिल्लामा रहेको छ। यो ताल हत्केला आकारको रहेको छ। यो ताल तपाईलाई हत्केला आकारको रहेको छ। र घोडाघोडी ताल जुन छ सन् 2003 मा यसलाई रामसार सूचीमा सूचीकृत गरिएको थियो। र त्यसै गरी हामी अब झिलिमिला तालको विशेषताको बारेमा कुरा गरौँ। एक दिन धेरै रङ देखिने यो ताल कञ्चनपुर जिल्लामा पर्दछ। एक दिन धेरै रङको यसमा रङ देखिने कारणले यो तालको विशेषता रहेको छ, यो जुन कञ्चनपुर जिल्लामा पर्दछ। त्यसै गरी हामी रानी पोखरीको बारेमा छलफल गरौँ। रानी पोखरीको बारेमा छलफल गर्नुपर्दा रानी पोखरी प्रताप मल्लको पुत्र शोकमा परेकी रानीलाई सान्त्वना दिलाउन विक्रम सम्वत 1727मा यो पोखरी निर्माण गरिएको थियो। प्रताप मल्लको छोरा को शोकमा यो ताल रानी पोखरी बनाएको थियो रानीको लागि। त्यसै गरी यो तालपछि अब हामी पढ्नेछौँ इन्द्र सरोवरको बारेमा। यो इन्द्र सरोवरको तपाईँले हेर्न सक्नुहुन्छ, यो नेपालको सबभन्दा ठुलो मानव निर्मित जलाशय। हामी यसलाई यसरी पढ्न सक्छौँ, नेपालको सबभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो?
यसरी सोध्छन् जिकेमा तपाईँले, त्यसमा हामी भन्न सक्छौँ इन्द्र सरोवर। र यसको क्षेत्रफलको कुरा गर्नुपर्दा यसको क्षेत्रफल रहेको छ तपाईँलाई 97.33 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी तपाईँले ताल र त्यसको अवस्थितिको कुरा गर्नुपर्दा राराताल या महेन्द्र ताल कुन जिल्लामा पर्दछन् भन्दाखेरि राराताल तपाईँलाई मुगु जिल्लामा पर्दछ। त्यसैगरी फेवातालको कुरा गर्नुपर्दा फेवाताल तपाईँलाई कास्की जिल्लामा पर्दछ। यदि रूपातालको कुरा गर्नु पर्यो भने रूपाताल कास्की जिल्लामा पर्दछ। त्यसैगरी बेगनास ताल कास्की जिल्लामा रहेको छ। फोक्सुन्डो ताल डोल्पा जिल्लामा रहेको छ र गोसाइकुण्ड रसुवामा पर्दछ। गोसाइकुण्डलाई रिगम ताल पनि भन्दछ। त्यसैगरी इन्द्र सरोवर कहाँ छन् भन्दाखेरि मकवानपुर जिल्लामा रहेको छ। र घोडाघोडी ताल तपाईँलाई कैलाली जिल्लामा पर्दछ। र रानी ताल कुन जिल्लामा पर्छन् भन्ने कञ्चनपुरमा पर्दछ। त्यसैगरी बहुला पोखरी भन्नेपछि सिन्धुपाल्चोक भन्ने जिल्लामा पर्दछ। त्यसैगरी 20 हजारी तालको कुरा गर्नुपर्दा 20 हजारी ताल चितवन जिल्लामा पर्दछ। त्यसैगरी जाजुरा तालको कुरा गर्नु पर्यो भने जाजुरा ताल तपाईँलाई सुर्खेत जिल्लामा पर्दछ। बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ। त्यसैगरी गजेरी तालको कुरा गर्नु पर्यो भने गजेरी ताल रूपन्देही जिल्लामा पर्दछ। र सग्रहवा ताल तपाईँले रूपन्देहीमा नै पर्दछ। जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ। जाखिरा ताल कपिलवस्तुमा। त्यसैगरी तिलिचो ताल मनाङमा पर्दछ। झिलिमिला ताल कञ्चनपुरमा र सुरमा सरोवर बझाङमा पर्दछ। र हामी अब खनिज पदार्थ या खनिज सम्पदा कुरा गर्नुपर्दा खनिज पदार्थ भन्ने के हो भन्दाखेरि जमिनभित्र रहेको खनिबाट प्राप्त हुने प्राकृतिक सम्पदालाई खनिज पदार्थ भनिन्छ। जुन प्राकृतिक रूपमा खानीबाट प्राप्त हुने जुन प्राकृतिक सम्पदा हुन् त्यसलाई नै खनिज पदार्थ भनिन्छ। र नेपालमा हाल 12 किसिमका खनिज पदार्थ पाइने गरिन्छ। र तीमध्ये तपाईँलाई फलाम, चुनढुङ्गा, सलेट र म्याग्नेसाइट प्रमुख खनिज पदार्थ हुन्। र नेपालमा वैज्ञानिक रूपमा भूगर्भिक सर्वेक्षण विक्रम सम्वत कहिले भएको थियो भन्दाखेरि 2024 देखि सुरु भएको हो। र विश्वमा पहिलो पटक उत्खनन गरेको खनिज कुन हो भन्दाखेरि विश्वमा सबभन्दा पहिलो उत्खनन गरेको खनिज तपाईँलाई तामा हो। त्यसैगरी नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो भन्दाखेरि चुनढुङ्गा। यो यस्तो खालको क्वेसन तपाईँले जिकेमा सोध्न सकिन्छ। नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो भन्दाखेरि चुनढुङ्गा भन्न सक्छु। र यसलाई पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। विश्वमा पहिलो पटक उत्खनन गरेको खनिज पदार्थ कुन हो भन्दाखेरि तपाईँहरू भन्न सक्नुहुन्छ तामा। त्यसैगरी नेपालका प्रमुख झरनाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालको सबभन्दा ठुलो झरना कुन हो भन्दाखेरि नेपालको सबभन्दा ठुलो झरना ह्यातुङ झरना रहेको छ, जुन तपाईँलाई तेह्रथुममा पर्दछ र 365 मिटर लम्बाइ रहेको छ। त्यसैगरी नेपालको सबभन्दा अग्लो स्थानबाट बग्ने झरना कुरा गर्नुपर्दा सुलीघाट झरना रहेको छ, जुन तपाईँलाई डोल्पा जिल्लामा पर्दछ र फोक्सुन्डो ताल नजिकको झरना यो फोक्सुन्डो ताल नजिकको झरना हो। त्यसैगरी नेपालको सबभन्दा लामो र अग्लो झरना कुरा गर्नुपर्दा नेपालको सबभन्दा लामो र अग्लो झरना कुरा गर्नुपर्दा पचाल झरना रहेको छ, जुन कालीकोटमा पर्दछ। र यो कहिले मान्यता प्राप्त भएको हो भन्दाखेरि यो ताललाई 2074 श्रावण 12 गते यो तालको मान्यता प्राप्त भएको छ। त्यसैगरी विश्वको तिसौँ नम्बरमा पर्ने झरना, विश्वको तिसौँ नम्बरमा पर्ने झरना कुन हो भन्दाखेरि पचाल झरना। विश्वको तिसौँ नम्बरमा पर्ने झरना कुन हो? पचाल झरना। त्यसैगरी यो झरना विक्रम सम्वत 1975 सालमा 75 पैसाको हुलाक टिकटमा फोटो राखिएको थियो र यसलाई सुन्दर झरना उपनामले पनि चिनिन्छ। यसलाई सुन्दर झरना उपनामले समेत चिनिन्छ त्यस र चिनिन्छ।
र हामी केही झरना र त्यसको झर्ने कति उचाइ रहेको छ त्यसको बारेमा अलि छलफल गरिहालौँ। सर्वप्रथम तपाईहरु हेर्न सक्नुहुन्छ पातले छाँगो। पातले छाँगो तपाईको उद्गम स्थल कहाँ हो भन्दाखेरि पोखरा रहेको छ र यो झर्ने उचाइ यसको कति रहेको छ भन्दाखेरि 150 मिटर रहेको छ। त्यसैगरी रूपसे झरना कहाँ पर्छन् भन्दाखेरि म्याग्दी जिल्लामा पर्छन् र झर्ने उचाइ कति छन् भन्दाखेरि 300 मिटर। त्यसैगरी तीन धारे झरना काभ्रे पलाञ्चोकमा पर्दछन् र झर्ने उचाइ कति छन् भन्दाखेरि यसको 300 मिटर। त्यसैगरी हातुङ झरना तेह्रथुममा पर्दछन् र झर्ने उचाइ कति छन् भन्दाखेरि 200 मिटर। त्यस्तै गरी नमस्ते झरना कहाँ पर्छन् भन्दाखेरि धनकुटामा पर्छन् र यो कति मिटरदेखि उचाइदेखि झर्छन् भन्दाखेरि यो 80 मिटर उचाइदेखि झर्छन्। त्यसैगरी पचाल झरना कहाँ पर्छन् भन्दाखेरि पचाल झरना कालीकोटमा पर्दछन् र सबभन्दा अग्लो स्थानबाट झर्ने झरना कुन हो भन्दाखेरि पचाल झरना, जुन 381 मिटर उचाइबाट झर्ने झरना हो यो। त्यसैगरी हामीलाई सोध्न सक्छ पोकली झरना कहाँ पर्छन्? पोकली झरना तपाईलाई ओखलढुङ्गामा पर्छन् र यसको झर्ने उचाइ कति छन् भन्दाखेरि 130 मिटर रहेको छ। त्यसैगरी नरच्याङ्ग झरना कहाँ पर्दछन् भने म्याग्दी जिल्लामा पर्छन् र यसको झर्ने उचाइ कति रहेको छन् भन्दाखेरि 300 मिटर रहेको छ। त्यसैगरी सिम्बा झरना तपाईलाई ललितपुर जिल्लामा पर्छन् र यस झर्ने कति छ उचाइ भन्दाखेरि 300 मिटर रहेको छ। त्यसैगरी टोङ्के झरना तपाईलाई इलाममा पर्दछन् र यो कति मिटर उचाइबाट झर्छन् भन्दा यो 85 मिटर उचाइबाट झरेको छ। हस् त धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट पुर्याइदिनु होला। धन्यवाद।